निगम, निगम बाबु। नमस्ते नमस्ते। दिव्य। नमस्ते। नमस्ते भाइ, नमस्ते। दुईजना जोडियो। ल, निगम र लाले दुईजना, दिव्य तिनजना भयो। ल, आज पाठ 4 वित्त क्षेत्रसँग सम्बन्धित पेसा र जनशक्ति, यो हेर्दै गर है, अरू जोडिँदै गर्छन्। आज टपिक देखेछौ? ल, यसलाई हेर्दै गर, त्यहाँ साथी जोडियो भने म सुरु गर्छु है। ल, वित्त भनेको के हो हामीले त्यो बुझ्नुपर्ने हुन्छ। त्यसपछि वित्तसँग सम्बन्धित पेसा को कसले गर्छ अथवा तिनलाई के के भनिन्छ, के कस्ता खालका जनशक्ति छन् ती यसको बारेमा अहिले पढाउँला, तिमीहरू हेर्दै गर त एकचोटि। हजुर। कोसँग? रश्मिसँग हो? रश्मिसँग दुईजना भने दुई, चारजना, पाँचजना, छजना, सातजना। ल, अझ एकछिन हेरौँ, त्यसपछि हामी सुरु गर्छौँ है।
ल ममता जेसी पनि आइपुग्यो, मुस्कान बुढा पनि आइपुग्यो। ल 2 3 4 5 2 7 8 9 जना, 10 जना। अमृता, मिना, रश्मि। ल टिकाबहादुर पनि जोडियो। 3 4 5 6 7 8 9 10 जना, 11 जना, 10 जना। ल हामी सुरु गरौँ है। ल अब हामी 9-10 जना भयौँ, अरू पछि जोडिँदै गर्लान् है। आजको टपिक के रहेछ भने वित्त क्षेत्रसँग सम्बन्धित पेसा र जनशक्ति भन्ने छ है। सबैले पेज नम्बर 8 हेर, पाठ 4 हेर है। किताब छ कि छैन तिमीहरूसँग? सबैसँग छ? क्यामेरामा हेर्नु पर्दैन त? ल तिमीहरूले त्यहाँ हेर है। पहिला हामीले वित्त भनेको के हो, वित्त अनि त्यसपछि त्यसको क्षेत्रहरूतिर जाउँला है। यो वित्त भनेको जसो न त यो लेखा हो, वित्त भनेको लेखा हो, आर्थिक कारोबार हो। आर्थिक कारोबार भनेको पैसाको कारोबार गर्ने है। यो पैसा कारोबार भन्न साथ अहिले बैङ्कको पनि तिमीहरूले सुनेकै छौ, बैङ्कहरू धेरै बैङ्कहरू छन् है, सहकारी बैङ्कहरू, त्यसपछि अब राष्ट्रिय वाणिज्य बैङ्कहरू, अनि त्यस्तै अन्य कमर्सियल बैङ्कहरू, अनि अब अन्य अन्य सरकारी बैङ्कहरू, धेरै केन्द्रीय बैङ्कहरू, यो धेरै बैङ्कहरू स्थापना भएका छन्। हरेक कार्यालयमा के हुन्छ भने सरकारले बजेट पठाएको हुन्छ है। त्यो बजेट चाहिँ चुस्त दुस्त राख्नुपर्ने हुन्छ। सुने सुने होइन हो? यो वित्त, यो जुन चाहिँ यो भोलि गएर हामी लेखा परीक्षक भन्नको लागि त्यति धेरै हामीले यसभन्दा अगाडि जुन कृषि विज्ञको कुरा गऱ्यौँ, पशु चिकित्सकको कुरा गऱ्यौँ, त्यति धेरै गाह्रो त यसमा हुँदैन, कमर्सको बाटो जानुपर्छ। त्यो अहिले हामी पढाउँला है। यहाँ के भनेको छ भने वित्त क्षेत्रसँग सम्बन्धित प्रमुख कार्यमध्ये वित्तीय व्यवस्थापन पनि एक हो भनेर दिएको छ। यो आर्थिक कारोबारसँग जोडिन्छ है। वित्त भनेको आर्थिक कारोबार हो, आर्थिक क्षेत्रसँग जोडिन्छ। वित्तीय व्यवस्थापनको लागि वित्तीय योजना तयार गरी त्यसको प्रभावी कार्यान्वयन गर्नुपर्छ, त्यसको अनुगमन तथा मूल्याङ्कन हुनुपर्छ। यो अनुगमन भनेको के हो, मूल्याङ्कन भनेको के हो भने जति पनि सरकारी कार्यालय, चाहे सरकारी कार्यालय होस् चाहे अन्य गैर सरकारी कार्यालय होस्, त्यसमा हिसाब किताब त रहन्छ नै, राख्नुपर्छ नै, चुस्त दुरुस्त तरिकाले हिसाब किताब राख्नुपर्छ। यदि त्यहाँ चुस्त दुरुस्त तरिकाले हिसाब किताब राख्न सकिएन भने त्यहाँ भ्रष्टाचार भएको ठहरिन्छ। भ्रष्टाचार हुनबाट रोक्नको लागि नै यो वित्तको जुन यति आवश्यक छ अथवा लेखा परीक्षकको यति धेरै ठुलो महत्त्व छ। हामी त्यही लेखा परीक्षण भनेको के हो, लेखा परीक्षक भनेको के हो, यो वित्तसँग जोडिएको पेसा हो है, यो वित्त क्षेत्रसँग जोडिएको पेसा हो। सङ्गठनात्मक कार्यभित्र वित्त क्षेत्रले महत्त्वपूर्ण भूमिका खेल्छ। उल्लेखित कार्य सम्पादनका लागि वित्त क्षेत्रमा कारोबारको लेखा राख्ने लेखापाल भनेर भन्छ। किनकि प्रत्येक कार्यालयमा विभिन्न किसिमका कर्मचारी हुन्छन्। त्यहाँ चाहिँ लेखापाल पनि हुन्छ, त्यहाँ अधिकृत पनि हुन्छ, त्यहाँ सुब्बा पनि हुन्छ, खरदार पनि हुन्छ, पिएन पनि हुन्छ है हरेक कार्यालयमा। तर त्यहाँ कर्मचारीले कति कसरी तलब खाइराखेका छन् अथवा त्यहाँ के कति खर्च भइरहेको छ, सरकारको ढुकुटी कति आइरहेको छ, त्यो चाहिँ नियमित भयो कि भएन अथवा अनियमित भएको छ कि नियमितता भएको छ कि अथवा त्यहाँ भ्रष्टाचार भएको छ कि भएको छैन भन्ने कुराहरू त्यो हिसाब किताब चाहिँ भ्रष्टाचार हुनबाट रोक्नको लागि हिसाब किताब चुस्त दुरुस्त तरिकाले राख्नको लागि लेखा परीक्षकको नियुक्ति गरेको हुन्छ। यो सरकारी कार्यालयमा हुन्छ, विद्यालय क्षेत्रमा हुन्छ, जहाँ कहीँ पनि हुन्छ। जहाँ कहीँ पनि त्यहाँ चाहिँ पिएन कर्मचारी पनि हुन्छन्, त्यहाँ चाहिँ अब खरदार पनि हुन्छन्, सुब्बा पनि हुन्छन्, लेखापाल पनि हुन्छन्, अधिकृत पनि हुन्छन् है। अब यसले वित्त यो लेखापालले विशेष गरी उसले आर्थिक हिसाब किताब चुस्त दुरुस्त राख्ने काम गर्छ। हामी त्यसको बारेमा पढ्दै जान्छौँ, बुझ्दै पनि जाउँ। लेखापाल भन्ने भनेको छ लेखा परीक्षण गर्ने लेखा परीक्षक। लेखा भनेको के हो, लेखा परीक्षक भनेको के हो, यो पनि हामी पढ्दै जान्छौँ है। म बुझाउँछु, तिमीले ध्यान दिएर सुन। प्रमुख कार्यकारी अधिकृत वा वित्त व्यवस्था जस्ता पेसाकर्मी कार्य रहन्छन् भनेको जुन बैङ्कहरूमा हेर्ने हो भने त्यहाँ सबै किसिमका कर्मचारी रहन्छ। अन्य कार्यालयमा पनि सबै किसिमका रहन्छन्। त्यसलाई एकाउन्टेन्ट पनि भनेर भन्ने गर्छ है। इङ्ग्लिसमा एकाउन्टेन्ट भनेर भन्ने गरिन्छ।
हरेक कार्यालयमा रहन्छ। सरकारले के गर्छ भनेपछि हरेक कार्यालयमा लेखा यो जुन भनौँ एकाउन्टेन्टको व्यवस्था गरेको हुन्छ, किनकि अरूले हिसाब किताब चुस्त दुरुस्त राख्न सक्दैनन्। किनकि यो लेखा परीक्षक भनेको जसले कमर्स विषय लिएको छ अथवा बिबिएस ल्याएर पढिराखेको छ होइन, उसले मात्र गर्न सक्छ एकाउन्टेन्ट काम भनेको। किनकि चुस्त दुरुस्तसँग हिसाब गर्नको लागि त्यहाँ पनि क्रेडिट खाता डेबिट खाता धेरै हुन्छ है, त्यो अरूले सक्दैन। यसभन्दा पहिला पनि हामीले धेरै पढेको, धेरै कुराहरू हामीले जानिसकेका छौँ। इन्जिनियर काम डक्टरले गर्दैन, डक्टरको काम इन्जिनियर गर्दैन, इन्जिनियरको काम पाइलट गर्दैन, पाइलटको काम चाहिँ अब इन्जिनियरले गर्दैन। अरू त्यसै गरी यो लेखा परीक्षाको काम पनि टिचरले लेखा परीक्षा काम गर्दैन, लेखा परीक्षा काम टिचरले गर्दैन भने जस्तै यो लेखा परीक्षा गर्नको लागि यसको यो विषय भनेको के हो भन्छ भने विषय भनेको त्यति धेरै गाह्रो गाह्रो विषय लिनु त परेन लेखा परीक्षा बन्नको लागि। भोलि गएर कमर्स पढ्यो हुन्छ, बिबिएस पास गर्नु पर्यो सकिन्छ भने त अब चार्टर एकाउन्ट नै सिए नै पास गर्न सकियो भने अझ राम्रो हुन्छ है। यो बिबिएस यो साइन्स पढ्नु परेन है, बिबिएस पढ्यो भने भोलि गएर लेखा परीक्षा बन्न सकिन्छ। लेखा परीक्षण एवं वित्त व्यवस्थापन जस्ता पेसा सम्बन्धी जनशक्ति बारेमा तल चर्चा गरेको छ भन्ने दिएको छ। तल हेरौँ, लेखा परीक्षण, लेखा परीक्षण भनेको के हो, लेखा परीक्षकको काम के हो, यसलाई बुझ्नुपर्ने हुन्छ है। मैले अगाडि भनिसकेको छु, कुनै कार्यालयको लेखा प्रणाली भनेको लेखा भनेको हिसाब किताब हो नानी बाबुहरू, त्यसरी बुझ। त्यो लेखा प्रणाली नियमअनुसार सञ्चालन र व्यवस्थापन गरेको छ छैन भनेर जाँच गर्ने काम नै लेखा परीक्षण हो भनेर भन्छ। हरेक वर्ष हरेक सरकारी कार्यालय, चाहे सरकारी कार्यालय होस्, चाहे चाहिँ गैर सरकारी कार्यालय होस्, चाहे निजी नै होस्, सबैले के गर्नुपर्छ भने लेखा परीक्षण गर्नै पर्ने हुन्छ है। त्यहाँ भ्रष्टाचार हुनबाट जोगाउनको लागि लेखा परीक्षकले मात्र लेखा परीक्षण गर्न पाउँछ, स्वीकृति प्राप्त व्यक्तिले मात्र, अरूले गर्न पाउँदैन। त्यो कार्यालय अथवा अफिस ठिक ढङ्गबाट चलेको छ कि चलेको छैन, सही तरिकाले त्यहाँको व्यवस्थापन गरेको छ कि गरेको छैन, त्यसको चुस्त दुरुस्त त्यहाँको हिसाब किताब चाहिँ चुस्त दुरुस्त राखेको छ कि छैन, त्यसको लेखा अथवा हिसाब किताब नै हो लेखा भनेको, त्यसको लेखा चाहिँ राम्रोसँग राखेको छ कि राखेको छैन, त्यो हेर्ने काम लेखा परीक्षकको है। लेखा परीक्षकले आर्थिकसँग यो लेखा भनेको आर्थिकसँग जोडिन्छ। कुनै पनि कार्यालय, चाहे सरकारी कार्यालय होस्, चाहे निजी कार्यालय होस्, चाहे गैर सरकारी कार्यालय भनेर भन्ने गर्छ, ती सबैमा हिसाब किताब चुस्त दुरुस्त राख्नको लागि लेखा परीक्षक रहेको हुन्छन्, लेखा परीक्षक हुन्छन् त्यहाँ, अथवा एकाउन्टेन्टको नियुक्ति गरेको हुन्छ एकाउन्टेन्टको। अझ उनीहरूले हिसाब किताब चुस्त दुरुस्तसँग राखेको छ कि राखेको छैन भनेर फेरि त्योभन्दा फरक व्यक्ति जो सरकारले जुन चाहिँ नियुक्ति गरेका व्यक्ति हुन्छन्, लेखा परीक्षक अनुमति पाएका व्यक्तिहरू हुन्छन्, उनले मात्र लेखा परीक्षण गर्न पाउँछन् है। हामीले गाउँघरमा सुने होला, ल भ्रष्टाचार भयो रे भन्ने सुन्ने होला नि, होइन हो कि होइन? लेखा परीक्षकले दिएको रिपोर्ट अनुसार यदि कुनै पनि व्यक्तिले सरकारी रकम दुरुपयोग गरेको छ, सरकारी रकम अनियमित गरेको छ कि छैन भन्ने कुरा लेखा परीक्षकलाई मात्र थाहा हुन्छ है। सुन त ममता जीसी, ममता, ममता हेर है, सुन त ममता जीसी, ल सुन है, मैले भन्दैछु ध्यान दिएर सुन त। कुनै पनि कार्यालयको लेखा प्रणाली नियमअनुसार सञ्चालन र व्यवस्थापन गरेको छ छैन भनेर जाँच गर्ने काम नै लेखा परीक्षण हो। लेखा परीक्षण गर्ने व्यक्ति नै लेखा परीक्षक हुन् भनेर भनेको छ, किनकि अरू विषय लिएर पढेको व्यक्ति लेखा परीक्षक हुन सक्दैन। बिबिएस गरेको है, कमर्स लिएर पढेको, बिबिएस उत्तीर्ण गरेको अथवा एकाउन्टिङ टेक्निसियन वा चार्टर एकाउन्टेन्सी कोर्स पुरा गरेको, त्यस्तो नेपाल सरकारकोबाट अनुमति लिएको त्यस्ता व्यक्ति मात्र लेखा परीक्षक हुन सक्छन्। तिनले मात्र जाँच गर्न सक्छन्। यदि कुनै पनि कार्यालयले सरकारी रकमको दुरुपयोग गरेको छ, कुनै व्यक्तिले गरेको छ भने लेखा परीक्षकले यहाँनिर तपाईँले दुरुपयोग गर्नुभयो भनेर यदि उसले त्यति रकम बेरुजी निकालिदियो भने त्यो कार्यालय अधिकृत अथवा त्यो जुन कार्यालयको जुन बेरुजी देखिन्छ त्यही कार्यालय अथवा कुन व्यक्तिले गरेको भ्रष्टाचार गरेको त्यो तत्कालै उसले सरकारी खातामा फिर्ता गर्नुपर्ने हुन्छ है। कुनै कार्यालयको लेखा प्रणाली नियमअनुसार सञ्चालन व्यवस्थापन गरेको छ छैन भनेर जाँच गर्ने काम लेखा परीक्षण हो। त्यहाँ भ्रष्टाचार भएको छ कि छैन, सरकारी रकमको दुरुपयोग भएको छ कि छैन भनेर जाँच्ने काम भनेको लेखा परीक्षण गर्नु हो। लेखा परीक्षण गर्ने व्यक्तिलाई नै लेखा परीक्षक भनिन्छ। लेखामा काम गर्ने कर्मचारी वा लेखापालले दैनिक हिसाब किताब राख्छन्। लेखापालले गरेको कामको परीक्षण गर्ने काम लेखा परीक्षकको हो। हरेक कार्यालयमा एकाउन्टेन्ट हुन्छ। एकाउन्टेन्टले हिसाब किताब सबै राख्नुपर्ने हुन्छ। भोलि गएर लेखा परीक्षण गर्ने क्रममा यदि आफूले सही तरिकाले हिसाब किताब देखाउन सकिएन भने त्यो उल्टो आफूले तिर्नुपर्ने हुन्छ है। यदि तिमीले भोलि कुनै कार्यालयमा एकाउन्टेन्टमा नाम निकाल्यौ, जागिर खायो भने तिमीहरूले जे जे कार्यालयमा चाहिँ सामान किनेका छौ त्यसको हिसाब किताब चाहिँ दुरुस्त जस्ताको तस्तै राख्नुपर्छ। यदि तिमीहरूले किनेर कुनै सामान हरायो भने त्यो भोलि गएर आफै तिर्नुपर्ने हुन्छ। बुझ्यो बुझेनौ? यो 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 यति बुझ्नुपर्छ है। पहिला पहिला यो लेखा परीक्षण काम के हो, लेखापालको काम के हो भन्ने कुरा हामीले थाहा पाउनै पर्छ है। पहिला हामीले के थाहा पाउनु पर्यो भने कुनै पनि कार्यालयमा जागिर खायो भने यदि त्यहाँ पनि लेखा परीक्षक हुन्छ, अरूले हुँदैन। हिसाब किताब राख्ने भने त्यहाँ एकाउन्टेन्ट हुन्छ। यदि एकाउन्टेन्टमा तिमीले नाम निकाल्यौ, लोकसेवा लड्यौ अथवा पहिला अध्ययन गरेर सिद्ध्यायौ, त्यसपछि लोकसेवा लड्यौ, एकाउन्टेन्टमा नाम निकाल्यौ भने कुन चाहिँ कार्यालयमा तिमीहरूले जागिर खान्छ त्यो कार्यालयको मात्र हिसाब किताब चुस्त दुस्त राख्ने हो, अरू कार्यालयको राख्नु परेन। बुझ्यो बुझेन? हिसाब किताब चाहिँ एकदम चुस्त दुस्त के गर्नु पर्यो, राख्नु पर्यो। हामीले 5 रुपियाँको सामान किनेका छौँ भने पनि त्यसको बिल राख्नु पर्यो। ममता केही छ सोध्नुपर्ने? ममता? 14-15 जना भइसकेछौ है। ममता केही सोध्नुपर्ने छ? ममता? ल सुन, लेखा परीक्षण गर्ने काम लेखा परीक्षक हो भनेर हामीले यहाँ पढिसकेका छौँ। अझै तिमीले बुझेका छैनौ। लेखा भनेको आर्थिक हिसाब किताब हो, बुझ्यो बुझेनौ? आर्थिक हिसाब किताब हरेक कार्यालयले चुस्त दुस्त राख्नुपर्ने हुन्छ, पछि गएर देखाउनु पर्ने हुन्छ सरकारी रकम के कति आयो, कहाँनिर खर्च भयो, अथवा सरकारले त्यो कार्यालयमा पठाएको जुन चाहिँ रकम हो त्यो सही तरिकाले सदुपयोग भएको छ कि भएको छैन, त्यहाँ अनियमित भएको छ कि त्यहाँ भ्रष्टाचार भएको छ कि भएको छैन भनेर हरेक वर्ष हरेक कार्यालयको लेखा परीक्षण गर्ने व्यवस्था छ। लेखा परीक्षण अनिवार्य गर्नुपर्छ, चाहे विद्यालय होस्, चाहे सेनाको कार्यालय होस्, चाहे प्रहरी होस्, चाहे सरकारी कार्यालय होस्, चाहे गैर सरकारी कार्यालय होस्, मैले भनिसकेको छु, चाहे निजी होस्, होइन, निजी तौरबाट खोलेका कुनै पनि सङ्घ संस्थाहरू हुन्, निजी क्षेत्रबाट लगानी गरिएको अथवा जसले जागिर खाइराखेका व्यक्तिहरू छन् कर्मचारी, अगाडि मैले भनिसकेको छु। बुझ्यो बुझेन? सबैको के हुन्छ भने सबैले सम्पत्ति, अझ सम्पत्ति अनिवार्य रूपमा बुझाउनु पर्ने, सम्पत्ति विवरण बुझाउनु पर्ने हुन्छ कर्मचारीहरूले। त्यो कार्यालयको व्यवस्थापनको लागि सरकारले बजेट पठाइदिएको हुन्छ, त्यहाँ कर्मचारीको लागि बजेट पठाइदिएको हुन्छ। त्यसैले त्यहाँ एकाउन्टेन्ट पनि हरेक कार्यालयमा एकाउन्टेन्ट पनि नियुक्ति गरेको हुन्छ, लेखापाल नियुक्ति गरेको हुन्छ।
उसले चुस्त चुस्त तरिकाले हिसाब राख्नुपर्ने हुन्छ। यदि उसले चाहिँ चुस्त चुस्त तरिकाले हिसाब राख्न सकेन भने उसको नाममा चाहिँ कोही अनियमितता गरेको ठहरियो भने भोलि गएर सरकारलाई उसले तत्कालै पैसा फिर्ता गर्नुपर्ने हुन्छ। बुझेछ कि बुझेनौ? त्यसैले अकाउन्टेन्ट जुन चाहिँ लेखा परीक्षक जुन हो, लेखा परीक्षक भनेको जुन चाहिँ हिसाबको के अरे कार्यालयको हिसाब किताब चुस्त चुस्त तरिकाले राखेको छ कि राखेको छैन भनेर जुन हेर्ने काम नै लेखा परीक्षकको हो। हरेक कार्यालयमा अकाउन्टेन्ट नियुक्ति गरेको हुन्छ। अकाउन्टेन्टको काम भनेकै लेखापाल, अकाउन्टेन्ट भनेकै लेखापाल हो। बुझ्यो बुझेन? लेखापालले लेखा हेर्ने हो। लेखा भनेको आर्थिक हिसाब किताब हो। कि बुझे छैन? लेखा भनेको के हो भन त? आर्थिक हिसाब किताब हो। आर्थिक हिसाबको यहाँ लेखा परीक्षण भनेको छ नि, आर्थिक हिसाब चुस्त चुस्त तरिकाले राखेको छ कि छैन भनेर हेर्ने काम हो परीक्षण भनेको। लेखा राम्रोसँग राख्ने काम, आर्थिक हिसाब किताब राम्रोसँग राख्ने काम भनेको त्यो चाहिँ कार्यालयको अकाउन्टेन्टको हो। अकाउन्टेन्टले ठिक तरिकाले हिसाब किताब राखेको छ कि छैन, सरकारी रकमको दुरुपयोग भएको छ कि भएको छैन, विभिन्न शीर्षकमा आएको जुन बजेटहरू उसले सही तरिकाले खर्च गरेको छ कि छैन, त्यसको चुस्त चुस्त हिसाब राखेको छ कि छैन भनेर त्यो जुन हेर्ने हिसाब किताब हेर्ने काम, फाइल मागेर झिकाएर हेर्ने काम लेखा परीक्षकले गर्छ। ल है, त्यसैले लेखामा काम गर्ने कर्मचारी वा लेखापालले दैनिक हिसाब किताब राख्छन्। मैले भनिसकेँ, लेखामा काम गर्ने कर्मचारी वा लेखापालले दैनिक हिसाब किताब राख्छन्। लेखापालले गरेको कामको परीक्षण गर्ने काम लेखा परीक्षक हो। मैले धेरै पटक भने, लेखापालले चुस्त चुस्त तरिकाले हिसाब किताब राखेको छ कि छैन, त्यसको परीक्षण गर्ने काम भनेको लेखा परीक्षकको हो। बुझ्यो बुझेनौ? यहाँसम्म बुझ्यो बुझेन भन त। लेखा भनेको के हो भन त? आर्थिक हिसाब किताब है। लेखा भनेको के रे? हो, कुनै पनि कार्यालयको है त्यहाँ जुन आर्थिक भनौँ लेखा श्रेष्ठ पनि भन्छ, त्यो हिसाब किताब राख्ने काम कसको हो? लेखापालको हो। हरेक कार्यालयमा लेखापाल नियुक्ति गरेको हुन्छ, अकाउन्टेन्ट नियुक्ति गरेको हुन्छ। सरकारी बजेट कति आयो, कुन कुन शीर्षकमा आयो, कहाँ कहाँ प्रयोग गरियो होइन, त्यो सबै हिसाब किताब चाहिँ लेखापालले राख्नुपर्ने हुन्छ। ध्यान देऊ है, कसले राख्ने रे? लेखापालले, किनकि त्यो उसमा विभिन्न खालका कर्मचारी हुन्छन्। लेखापालले सही तरिकाले हिसाब किताब राख्नु पर्यो। नानीहरू, भोलि गएर तिमीले अकाउन्टेन्टमा जागिर निकाय कमर्सै पढ्यौ भने है, तिमीले बिबिएस पढ्यौ भने अथवा भोलि गएर एकाउन्टेन्ट टेक्निसियन अथवा चार्टर एकाउन्टेन्सी कोर्स पुरा गर्यौ भने तिम्रो कामै लेखा परीक्षण गर्ने हिँड्ने हो। लेखा परीक्षक बन्नको लागि त पहिला पढ्नै पर्यो, लेखा सब्जेक्ट पढ्नु पर्यो, बिबिएस पढ्नु अरू विषय पढेर हुँदैन, आर्ट्स पढेर हुँदैन, एजुकेसन पढेर पनि लेखा परीक्षक बन्न सकिँदैन, साइन्स बनेर ल पढेर त्यसपछि लेखा परीक्षक बन्न सकिँदैन। लेखा परीक्षक बन्नको लागि त के पढ्नु पर्यो रे? कमर्स। कमर्सबाटै जाने हो। बुझ्यो बुझेन? जस्तो डक्टर इन्जिनियर भन्दा यसलाई त्यति धेरै गाह्रो छैन लेखा परीक्षक बन्न।
तर विषय के हो भने सी परीक्षा पास गर्नु पर्यो। त्यसरी चाहिँ डक्टर बन्नको लागि अब ए प्लस ए जुन चाहिँ ल्याउनु पर्छ भने यसमा चाहिँ सामान्य अङ्कले पनि पढ्न पाउँछ अथवा ग्रेडले पढ्न पाउँछ, तर पास गर्दै जानु पर्यो। हजुर, लेखापाल बन्नको लागि कमर्स विषय ल्याउनु पर्यो, पहिला सी परीक्षा पास गर्नु पर्यो। सी परीक्षा पास गरिसके पछाडि अब 11 12मा कमर्स पढ्नु पर्यो, कमर्स सब्जेक्ट। त्यहीबाट के गर्नु पर्यो, अनि त्यहाँबाट बिबिएस पढ्नु पर्यो अथवा बिबिए पढ्नु पर्यो, बिबिएस अथवा बिबिए पढ्नु पर्यो। बुझ्यो बुझेन? अनि त्यसपछि माथि हामी सिए पढ्नु पर्यो। सिए भनेको चार्टर्ड एकाउन्टेन्सी हो। त्यो कोर्स पुरा गर्यो भने राम्रो खालको लेखा परीक्षा गर्न पाइन्छ, लेखा परीक्षा बन्न सकिन्छ, पाइन्छ भन्दा पनि लेखा परीक्षा बन्न सकिन्छ। त्यही तिमीहरू जुन 11 12मा अथवा कमर्स विषय लिएर पढ्न खोज्यौ भने त्यहीँबाट तिमीहरूले बुझिहाल्छौ कहाँ के के बनिन्छ भन्ने कुरो। उसको कमर्सको कामै भनेकै लेखा सम्बन्धी हिसाब किताब राख्ने है। बैङ्कतिर जागिर खानु पर्यो भने पनि पढ्नु पर्यो, कमर्सै पढ्नु पर्यो बैङ्कतिर जागिर खानुको लागि, अथवा विभिन्न सङ्घ संस्थामा खानको लागि पनि, सङ्घ संस्थाकोमा खानको लागि पनि के पढ्नु पर्यो? कमर्स पढ्नु पर्यो। ल, लेखा परीक्षक भनेको बुझ्यौ? लेखा परीक्षक काम भनेको लेखा परीक्षण गर्ने हो। लेखा परीक्षण भनेको हिसाब किताब चुस्त दुस्त तरिकाले राखेको छ कि छैन त्यो हेर्ने काम लेखा परीक्षकको हो। लेखा राम्रोसँग राखेको छ कि छैन भनेर त्यसको चेक जाँच गर्ने काम लेखा परीक्षकको हो। लेखा भनेको हिसाब किताब हो। बुझ्यो बुझेनौ? के भन्यो नानी? हो, लेखापाल भनेको चुस्त दुस्त तरिकाले कुनै पनि कार्यालयको हिसाब किताबहरू सही ढङ्गले राख्नको लागि लेखापालको नियुक्ति गरेको हुन्छ क्या। एकाउन्टेन्ट भन्ने सुनेको छौ कि सुनेको छैनौ र तिमीहरूले? सुनेको छैन? अकाउन्टेन्ट हुनको लागि त त्यति गाह्रो छैन। लेखा परीक्षक हुनको लागि त लगभग चाहिँ अब डिग्री नै पास गर्नुपर्ने हुन्छ। अघि मैले बिबिएस पास गरिसकेपछि यो चाहिँ सिए भन्छ, चार्टर्ड एकाउन्टेन्सी भन्छ के, चार्टर्ड एकाउन्टेन्सी। कसको आवाज फर्किराखेको छ? एकाउन्टेन्ट बन्नको लागि त तिमीहरू +2 गरेर त्यसपछि आयोग खोलेको हुन्छ अथवा कुनै पनि कार्यालयले अकाउन्टेन्ट पद लेखापालको चाहिँ पद खोल्न सक्छ। खोल्यो भने तिमीहरूले त्यहाँ परीक्षा दियो भने नाम निकाल्न सक्छौ। नाम निकाल्यो भने लेखापाल भयो। त्यसलाई आइए पास के अरे कमर्स विषय लिएर +2 क्लियर हुनु पर्यो। लेखा परीक्षक बन्न भने अलिक गाह्रो हुन्छ है। ल, यहाँसम्म बुझेछौ होइन? लेखा परीक्षकको काम के के हो रे? लेखा परीक्षकको काम थाहा पायौ? लेखा परीक्षण, लेखा परीक्षण गर्ने काम लेखा परीक्षकको हो। लेखा भनेकै आर्थिक हिसाब किताब हो। आर्थिक हिसाब किताब चाहिँ कुनै पनि कार्यालयले चुस्त दुस्त तरिकाले राखेको छ कि राखेको छैन? नानीहरू, मैले योभन्दा अगाडि लगी नै तिमीले लेखा परीक्षण यो शब्द तिमीले बुझेनौ कि जस्तो लागेको छ मलाई अझै पनि।
कुनै पनि कार्यालयको लेखा प्रणाली चुस्त दुस्त तरिकाले राखेको छ कि छैन, सरकारी रकम ठिक ठिक ढङ्गले ठिक ठिक ठाउँमा प्रयोग गरेको छ कि छैन, अथवा त्यहाँ आर्थिक अनियमितता भएको छ कि छैन, अथवा त्यो सरकारी रकम दुरुपयोग भएको छ कि छैन, त्यो कार्यालय त्यो लेखापालले दुरुपयोग गरेको छ कि छैन, अथवा त्यहाँ भएका कर्मचारीले तलब खुवाएको छ कि छैन, त्यो हरेक वर्ष हरेक कार्यालयको हिसाब किताब हेर्ने काम भनेको लेखा परीक्षकको हो। कि बुझेनौ र? त्यसैले लेखापालले आफ्नो कार्यालयमा कति खर्च भयो, आय व्यय चुस्त दुस्त तरिकाले राख्नुपर्ने हुन्छ। आय भनेको आम्दानी, व्यय भनेको खर्च, कुन कुन शीर्षकमा के कति रकम खर्च भयो, त्यो खर्चको हिसाब किताब चुस्त दुस्त तरिकाले लेखापालले राख्नुपर्छ। यदि लेखापालले चुस्त दुस्त राख्न सकेन, लेखा परीक्षकले मागेको बेलामा उसले बिल भरपाई बुझाउन सकेन भने त्यो पैसा लेखा त्यो एकाउन्टेन्टले तिर्नुपर्ने हुन्छ, लेखापालले तिर्नुपर्ने हुन्छ। बुझेको बुझेनौ भन त? बुझेनौ के अझै? केटारी हो, तिमीले के बुझेनौ र? तिमीले बुझेनौ भने त भएन के पढाएको अर्थ भएन के अरे। विद्या तिमी त अब छौ, अब 13 जना यहाँ, 14 15 16 जना। लाले र लाले ऊ कता गयो? ए बुझ्यो कि बुझेनौ र भन त? बुझेछौ? ल भन त, के के बुझ्यौ ल भन त फेरि। ल लेखा परीक्षाको काम के भन त? अँ। अँ।
कति बजीसम्म रहेछ त?
ल ल ल, थोर बुझे जस्तो लाग्यो है। तिमीहरूले बुझ्दैनौ कि भन्ने मलाई बडो डर लागेको छ, बुझ्नु पर्यो है। नबुझिकन अगाडि कोर्स लगेर अर्थ छैन। यसलाई म दोहोऱ्याउनु त फेरि म दोहोऱ्याउँछु, तर तिमीहरूले बुझ्नु पर्यो क्या, नबुझेसम्म भएन। यो लेखा परीक्षण र लेखा परीक्षक भनेको के हो भन्ने कुरोमा बुझ्नु पर्यो है। लेखा परीक्षण गर्ने काम नै लेखा परीक्षकको है। लेखा भनेको हिसाब किताब हो, हिसाब किताब परीक्षण गर्ने है। कुनै पनि कार्यालयले के गर्नु पर्दो रहेछ ल भन त? त्यो कार्यालयमा सरकारी रकम कति आयो है, त्यो रकम कुन कुन शीर्षकमा खर्च भयो, त्यसको चुस्त दुस्त दुरुस्त अथवा चुस्त दुस्त तरिकाले हिसाब किताब राख्ने काम कसले गर्छन् कार्यालयमा भन त? गुड, कसले गर्छन् रे? लेखापालको काम के हो रे? अब लेखापालको काम के हो भन्छौ भने, ल उदाहरणलाई सुन त। हाम्रो विद्यालयमा लगभग एक वर्ष, सुन त, हाम्रो विद्यालयमा एक वर्षमा लगभग 50 लाख रुपियाँ आयो उदाहरणको लागि होइन। अब 50 लाख उदाहरण लागि होइन। अब त्यो 50 लाखमा 25 लाख चाहिँ शिक्षकहरूको तलब भत्तामा खर्च भयो, मैले उदाहरण दिएँ है। अब बाँकी कति रह्यो रे? अब बाँकी कति रह्यो रे? 50 लाख आयो। ल सरकारी रकम सुन त नानी हो, सरकारी रकम नेपाल सरकारले विद्यालयमा एक वर्षमा 50 लाख रुपियाँ पठायो है। कति पठायो रे? 50 लाख पठायो। 25 लाख कहाँनिर खर्च भयो भन्दा शिक्षकहरूको तब भन्छ, तलब भत्ता है। त भ भनेको बुझ्नुपर्छ है। त भनेको तलब, भ भनेको भत्ता है। मैले उदाहरण दिएँ। अब बाँकी कति रह्यो? 25 लाख भयो होइन। अब हाम्रो त्यहाँ लेखापाल भनेर कसलाई नियुक्ति गरिएको छ थाहा छ? विद्यालयको लेखापाल को हो हाम्रो विद्यालयको?
दिल सर है, दिल सर है, बुझ्यौ? बुझ्यौ? ल दिल सरलाई त्यो भनौँ उहाँ लेखापालै हो। 50 लाख आयो, 25 लाख तलब भत्तामा गयो, बाँकी रह्यो 25 लाख। 25 लाख अब चाहिँ टोयलेट भवन बनाउनु लागि अथवा खानेपानी बनाउनु लागि भनेर 25 लाख आयो होइन, हो कि होइन? अब त्यो बाँकी 25 लाख यदि टोयलेटको लागि आएको छ अथवा खानेपानीको लागि भनौँ न के भन्छ धारोको लागि आएको छ भने, टोयलेट भवन वा धारोको लागि 25 लाख छुट्याएको छ भने त्यसको हिसाब किताब चुस्त दुस्त तरिकाले लेखापालले राख्नु पर्यो। यदि उहाँले चाहिँ त्यो भोलि लेखा परीक्षण गर्न लेखा परीक्षक आयो भने तपाईँले यो 25 लाख त तपाईँले शिक्षकको तलब भत्तामा खर्च गर्नुभयो, यो 25 लाखको कहाँ कहाँ खर्च गर्नुभयो भनेर उसले सोध्छ। उहाँले चाहिँ खर्चको विवरण बुझाउन सक्नु भएन भने, बुझ्यो बुझेनौ? यदि उहाँले 25 लाख मध्ये अरू सबै त उहाँले बुझाउनु भयो, 20 लाखको हिसाब किताब उहाँले देखाउनु भयो, 5 लाखको हिसाब किताब देखाउन सक्नु भएन भने 5 लाख उहाँले आफै तिर्नुपर्छ क्या नानी बाबुहरू। कि बुझेनौ र? त्यसैले सरकारी रकमको अनियमितता गर्न पाइएन। सरकारले पनि त यहाँ सरकारी रकम चाहिँ कुनै पनि कार्यालय भ्रष्टाचार नगरोस् भन्नको लागि हरेक वर्ष लेखा परीक्षण गर्नुपर्ने व्यवस्था छ कि हरेक कार्यालयले। बुझ्यौ कि बुझेन भन त? बुझ्यौ? ल कसले बुझेको छैन भन त नानी बाबुहरू, कसले बुझेको छैन भन त? हजुर। भन त नानी, केही सोध्नु थियो? लेखापालको काम के हो रे? हिसाब किताब गर्ने भन्नाले दैनिक हिसाब किताब हेर्ने काम। दैनिक भन्नाले कहाँ कहाँ खर्च गरेको छ त्यो बिल भरपाई चुस्त दुस्त, अथवा कसैलाई कुनै श्रमिकहरू छन् भने उनले काम गयो, उनले चाहिँ ज्याला बुझेको हस्ताक्षर जम्मै त्यो हिसाब किताब राख्नुपर्छ नानीहरू। त्यो हिसाब किताब एक वर्षमा देखाउनै पर्ने हुन्छ, लेखा परीक्षण गर्नै पर्छ। फाइल पुरा सरकारी बजेट कति भयो कति आयो एक वर्षमा, त्यो कुन कुन शीर्षकमा खर्च भयो, लेखा परीक्षकले त्यो हिसाब किताब खोज्छन्। तर लेखापालले हिसाब किताब बुझाउन सकेन भने ऊ भ्रष्टाचारमा मुछिन्छ। अनि चाहेको कति रकम कि पैसा तिर्छ, होइन भने त्यो लेखापाल कहाँ जान्छ? मामा घर जान्छ। मामा घर पनि थाहा छ? जेल जान्छ। बुझ्यो बुझेनौ? हो, लेखापालले के गर्दो रहेछ भन्दा हिसाब किताब आफ्नो कार्यालयमा कति रकम आएको छ एक वर्षमा, हरेक वर्ष लेखा परीक्षा हुन्छ, एक वर्ष मात्र गरेर हुँदैन। त्यो हिसाब किताब चाहिँ चुस्त दुस्त राख्ने काम लेखापालको हो। यदि लेखापालले सही ढङ्गले हिसाब किताब चाहिँ लेखा परीक्षण गर्न कुनै एकजना व्यक्ति आयो भने उसले हिसाब किताब चुस्त दुस्त तरिकाले बुझाउन सकेन अथवा बिल भरपाई कहीँ हरायो अथवा ठिक ठिक तरिकाले राख्न सकेन भने कति पैसाको हिसाब किताब बुझाउन सक्दैन, उसले आफ्नो खोल्टीबाट तिर्छ, होइन भने मामा घर गइहाल्छ। के बुझेनौ अझै नि? मामा घर भनेको थाहा छ? के हो मामा घर भनेको? हो, स्याबास, गुड। त्यसैले के गर्नुपर्ने रहेछ थाहा छ? हरेक कार्यालयले हिसाब किताब चुस्त तरिकाले राख्नुपर्ने रहेछ। 5 रुपियाँको कुनै केही किनिया छ भने पनि त्यसको बिल र बिल मारेर राख्नु पर्यो। ल मैले 5 रुपियाँको यो किनेँ भनेर, अथवा डट पेन किनियो 10 रुपियाँको भने पनि बिल कार्यालयले के गर्नु पर्यो भने बिल किनेको बिल राख्नु पर्यो। लौ खा, समय गइसकेको। नानी बाबुहरू आज बुझेको बुझेन भन त। हेर, धेरै मैले पढाउनै गएको छैन। यो लेखा परीक्षण लेखा परीक्षकै जानेनौ भने अरू बुझ्दैनौ भन्ने हिसाबले मैले यसैमा ध्यान केन्द्रित गरेको छु। लौ।